मलाई उज्यालो निकाल्ने ल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई एसके लाइभमा। आज सिक्किम विधानसभा अनि एकमात्र लोकसभाको निम्ति मतदान सुरु भइसकेको छ र सिक्किममा जम्मा 32वटा निर्वाचन क्षेत्र र एउटा लोकसभाको निम्ति सिक्किमको 6वटै जिल्लामा मतदान पूर्ण रूपले सुरु भइसकेको अवस्थामा छ। र अहिले यो समय म स्यारी निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मोडर्न स्कुलमा आएको छु र यो मोडर्न स्कुलमा चाहिँ अहिले एउटा बुथ राखिएको छ जहाँ स्यारी निर्वाचन क्षेत्रको निम्ति एउटा बुथ हो र यहाँनिर पनि अहिले लगातार रूपमा बिहानको लगभग 7 बजीदेखि मतदान सुरु भइसकेको छ र अहिलेको अवस्था के कस्तो छ र कसरी मतदान भइरहेको छ, कस्ता कस्ता मानिसहरूले कति प्रतिशत मतदान गरिसके र मेल र फिमेलको उपस्थिति कस्तो छ, कसरी मतदान भइरहेको छ, युवाहरूको उपस्थिति कस्तो छ, कसरी मतदान गरिरहेका छन् भन्ने विषयमा तपाईँहरूलाई जानकारी लिएर म उपस्थित भएको छु। र यो अहिले मोडर्न स्कुलको तपाईँहरूलाई मैले यहाँबाट जानकारी दिइरहेको छु र तपाईँहरूलाई मैले जानकारी दिन चाहेँ अहिले एकदमै यहाँनिर शान्तिपूर्ण ढङ्गले मतदान सुरु भइसकेको छ र तपाईँहरूलाई जानकारी गराउन चाहेँ प्रत्येक बुथमा 3वटा बुथ राखिएको छ। तपाईँहरूलाई याद भएकै कुरा एउटा लोकसभाको निम्ति सिक्किममा दुईवटै चुनाव एकैसाथमा हुने गर्छ, एउटा लोकसभाको निम्ति अनि एउटा विधानसभाको निम्ति र प्रत्येक बुथमा 3वटा एउटा सङ्घ है, तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ सङ्घको निम्ति लाइन लागेर लामाहरूले सङ्घको निम्ति मतदान गरिरहेका छन् भने त्यसै गरी जेनरल आम चुनावको निम्ति धेरै मात्रामा पछाडिपट्टि तपाईँलाई देखाउन चाहेँ मैले। यो चाहिँ विधानसभाको निम्ति चुनावको निम्ति खडा भएका मतदाताहरू छन् र अर्कोतर्फ लोकसभाको निम्ति पनि यहाँनिर लगातार रूपमा मतदान भइरहेको अवस्था छ र यहाँनिर अहिलेसम्मको जानकारी अनुसार सबै क्षेत्रमा, सबै निर्वाचन क्षेत्रमा सही ढङ्गमा है, शान्तिपूर्ण ढङ्गमा चुनाव भइरहेको दृश्य छ र यहाँ अहिले एकदमै सामान्य स्थितिको साथमा मतदान भइरहेको दृश्य तपाईँहरूलाई यहाँबाट मैले साझा गर्न चाहेँ। र तपाईँहरूलाई मैले के जानकारी पनि गराउन चाहेँ भन्दा यो स्यारी निर्वाचन क्षेत्रको सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको प्रार्थी तेन्जिङ नोर्बु लाम्टाले पनि यसै उहाँको पनि यही केन्द्रमा, यही मतदान केन्द्रमा नै उहाँको मतदान गर्नुपर्ने हुन्छ र उहाँले पनि अहिले भर्खरै मात्रामा यहाँनिर आएर मतदान गरिसकेको अवस्था छ र अन्य पार्टीका प्रार्थीहरूले पनि यही कतिजनाको यही मतदान केन्द्रमा आफ्नो मतदान परेको छ र उहाँहरूले पनि केही क्षणमा आएर मतदान गर्ने अहिलेसम्मको जानकारी छ र तपाईँहरूलाई यहाँको मैले स्थिति र यहाँको तपाईँहरूलाई जायजा यहाँबाट दिन चाहेँ र के कस्तो अवस्थामा यहाँनिर चुनाव भइरहेको छ तपाईँहरूले यहाँबाट प्रत्यक्ष प्रसारण मार्फत यो दृश्य देख्न सक्नुहुन्छ। रोटेट गर्नु। र तपाईँहरूलाई जानकारी गराउन चाहे अहिले यो लाइन जो देख्नुहुँदैछ यो चाहिँ विधानसभाको निम्ति लाइन हो, यो चाहिँ पुरुषहरूको लाइन र अहिलेसम्मको हामीले हेऱ्यो भने उपस्थिति पुरुषहरूको अधिक देखिएको छ र महिलाहरूको अलिकति उपस्थिति कम्ती। महिलाहरूपट्टि पनि तपाईँहरूलाई मैले क्यामेरा मोड्नु चाहेँ। यो जुन चाहिँ लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ यो महिलाहरूको लाइन हो जहाँनिर पुरुषको अधिक यहाँनिर उपस्थिति देखिएको छ। अहिले बिहानको स्थिति लगभग अहिले 10 बजेको अवस्था छ र यो समयमा महिलाको उपस्थिति अधिक देखिएको छ, महिलाको उपस्थिति कमी र पुरुषको उपस्थिति अधिक मात्रामा यहाँनिर देखिएको अवस्था छ र अहिलेसम्मको जानकारीमा पुरुषहरूको मतदान अधिक भइरहेको अवस्था यहाँबाट तपाईँहरूलाई यो स्यारी निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मोडर्न स्कुलको मोडर्न स्कुल प्राङ्गणबाट तपाईँहरूलाई जानकारी गराउन चाहेँ। र सङ्घमा पनि त्यतिकै मात्रामा मतदान भइरहेको छ। र यो जुन चाहिँ यो मतदान केन्द्र छ, यो मोडर्न स्कुलको मतदान केन्द्र जो स्यारी निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मतदान केन्द्रमा लगभग 3वटा बुथ मिलाएर जो एक लोकसभा, विधानसभा अनि सङ्घ मिलाएर 1700 भन्दा अधिक मतदाताहरू रहेको पनि हामीले यहाँनिरबाट जानकारी प्राप्त गरेका छौँ। र अहिलेसम्मको दृश्य र अहिलेसम्मको स्थिति यहाँनिर सामान्य रहेको छ, कुनै प्रकारको त्यस्तो असामान्य स्थिति छैन। सामान्य ढङ्गमा, सही ढङ्गमा यहाँनिर चुनाव भइरहेको छ, मतदान भइरहेको छ। र तपाईँहरू समक्ष अन्य अन्य बुथमा, अन्य अन्य क्षेत्रमा पनि गएर तपाईँहरू समक्ष के कस्तो स्थिति छ र कस्तो प्रकारले मतदान भइरहेको छ, सही ढङ्गमा मतदान भइरहेको छ कि छैन भन्ने विषयमा तपाईँहरू समक्ष हामी जानकारी लिएर आउने नै छौँ। तबसम्मको निम्ति जोडिराख्नुहोस् एसके लाइभमा, म बलराम भुजेलको साथमा। रोटेट गर्नु नि एकछिन। यो बुम एकछिन तपाईँसँग।
नयाँ होइन, एक्चुली चाहिँ फर्स्ट टाइम हो कि मेरो पहिल्यै अब बाटो
दर्शकबिन, तपाईँहरूलाई फेरि पनि म जोड्न चाहेँ तपाईँहरू समक्ष। यो प्रत्येक वर्षको चुनावमा हरेक चाहे विधानसभा होस्, चाहे लोकसभा होस्, चाहे पञ्चायत चुनाव होस्, प्रत्येक चुनावमा नै कोही न कहीँ नयाँ भोटर्सहरू पनि, नव भोटर्सहरू जो पहिलोचोटि मतदान गर्नेहरू पनि हुन्छन्। र यसै सन्दर्भमा हामीले एकजना नयाँ भोटर्स हुनुहुँदो रहेछ, उहाँसँग छोटो बातचित गर्न चाहेर कस्तो मुद्दाहरू लिएर, के के मुद्दाहरू लिएर उहाँले मतदान गर्नुभयो र उहाँको पहिलो मतदानको अनुभव के कस्तो रह्यो भन्ने विषयमा उहाँसँग मैले छोटो कुराकानी गर्न चाहेँ। तपाईँको नाम के हो?
मेरो नाम नर्बु छिरिङ भुटिया।
नर्बु छिरिङ भुटिया। तपाईँको यो पहिलोचोटि हो यो मतदान?
हजुर, मेरो पहिलोचोटि।
पहिलोचोटि तपाईँको मतदानको अनुभव कस्तो रह्यो नि?
अनुभव एकदमै राम्रो छ, राम्रो भयो।
सिक्किमको यो विधानसभा अनि लोकसभाको चुनाव अहिले सही ढङ्गमा भइरहेको छ, लगातार रूपमा भइरहेको छ है। तपाईँहरूले यस वर्षको चुनावमा के कस्ता मुद्दाहरू लिएर मतदान गर्नुभयो?
यस वर्षको चुनावमा चाहिँ अब मलाई चाहिँ के लाग्छ भने चाहिँ मेन चाहिँ अब हाम्रो सिक्किममा चाहिँ के हुँदैछ भने चाहिँ क्राइमहरू बेसी हुँदैछ है। र अन्त यस्तो अब रेप केसहरू भयो, मर्डरहरू, अन्त पहिला अब एसडिएफको पालामा चाहिँ थिएन, त्यही भएर।
कृपया तपाईँले पार्टीहरूको नाम, सरकारको नाम अलिकति नलिदिनुहोस्, तपाईँले आफ्नो मुद्दा मात्रै यहाँनिर साझा गरिदिनु तपाईँलाई अनुरोध गर्न चाहेँ।
मुद्दा होइन, हामीलाई चाहिँ अब पिस चाहिएको, पब्लिकलाई चाहिँ शान्ति चाहिएको, त्यति नै भन्न चाहन्छु म चाहिँ।
तपाईँले शान्तिको मुद्दा लिएर यस वर्षको मतदान गर्नुभयो।
हजुर।
आजको दिनभरिको मतदान कस्तो ढङ्गमा होस् भन्ने चाहनुहुन्छ तपाईँ?
आजको दिनभरिको पनि अब शान्ति।
हुन्छ, thank you. तपाईँले सुनिहाल्नुभयो, यस वर्ष मैले एकजना पहिलो मतदाता हुनुहुन्थ्यो, उहाँको पहिलोचोटि अरे मतदान र उहाँ युवा हुनुहुन्थ्यो है। र उहाँको मुद्दा के रहेछ भन्दाखेरि उहाँले के भन्नुहुँदै थियो, सिक्किममा अधिकतम अहिले क्राइमहरू भयो, यानि कि अपराधहरू बढेर गएको छ भन्ने प्रकारको उहाँको भयो आफ्नो आफ्नो मन्तव्य हो है। र हामी अन्य जो जो भोट हालेर फर्किराख्नु भएको छ उहाँहरूसँग पनि बातचित गर्ने प्रयास तपाईँहरू समक्ष गर्ने नै छौँ। र केही समय तपाईँहरूलाई जोडिराख्ने एसके लाइभमा निवेदन पनि गर्न चाहेँ।
के भन्नु, कस्तो लाग्यो, कस्तो फिल भयो त्यो भन्नु, मलाई त राम्रै फिल लाग्यो।
कस्तो महसुस भयो त्यो के मुद्दा
मुद्दा त अब त्यही हो, अब
दिदी यो उयो हटाउनुहोस्। यसै क्रममा हामीले अर्को मतदाता पनि भर्खरै मात्रामा उहाँले पनि मतदान गरेर अहिले बुथदेखि बाहिर जाने अवस्थामा हुनुहुन्छ र उहाँ पनि युवा नै हुनुहुन्छ। उहाँलाई पनि मैले केही आजको चुनावबारे केही प्रश्न सोध्न चाहेँ। तपाईँको नाम के छ नि?
मेरो नाम सुरज हो।
सुरज। सुरज के हो?
हजुर, सुरज सुन्दास।
सुरज सुन्दास। तपाईँले आज मतदान गरेर अहिले फर्किरहेको अवस्थामा हुनुहुन्छ, कस्तो अनुभव रह्यो नि तपाईँको?
हजुर, अनुभव त राम्रै लाग्यो। अब त्यही हो, अब भोट हाल्नुको कारण के छ भन्दाखेरि अब देश हाम्रो सिक्किममा राम्रो होस्, हामी जस्तो युवाहरूलाई सबलाई अलिकति नोकरी सोकरी पाओस्, सबैलाई अब मिलेर सबैलाई भलो होस् भन्ने त्यही मुद्दा लिएर चाहिँ हालेको हामीले।
तपाईँले पूर्ण रूपले डेमोक्रेसीको अनुभव गर्नुभयो कि भएन आज मतदान गरेर?
हजुर, त्यो डेमोक्रेसीको चाहिँ एकदमै अनुभव राम्रो लाग्यो मलाई चाहिँ। हाम्रो यहाँ चाहिँ एउटा चुनावको टाइममा के हुन्छ भन्दा एकदम शान्तिसँगले हुन्छ, अर्को कुरा त्यो पनि खुसी लाग्यो। अन्त त्यहाँदेखि यही हो, अब सबलाई राम्रो होस्, सबैजना मिलेर अघि बढौँ।
अहिले सिक्किमको अब विभिन्न क्षेत्रमा मतदान लगातार रूपमा भइरहेको छ। अहिलेसम्मको स्थिति सामान्य स्थितिमा मतदान भइरहेको, शान्तिपूर्ण अवस्थामा मतदान भइरहेको अवस्था छ। र तपाईँले यस वर्षको चुनावमा के मुद्दालाई लिएर आफ्नो बहुमूल्य मतदान खसाल्नुभयो नि? मुद्दा चाहिँ के थियो? तपाईँले के मुद्दा सोचेर चाहिँ मतदान गर्नुभयो?
मुद्दा त त्यही हो, अब यता हेर्नुहोस्, अब प्रायः जस्तो बेकारी छ, यादै छ, नोकरी छैन कतिलाई, कामदाम राम्रो पाएको छैन। अब यो चाहिँ अब जुनै सरकार आए पनि, सरकार चाहिँ जुनै आए पनि अब गरिब दुःखीलाई हेरोस्, हामी जस्तो गरिब दुःखीहरूलाई हेरोस्। अन्त धेरैजना छ हामी जस्तो यसरी, जसमा कि कतिलाई भन्नु पऱ्यो भने धेरैवटा कामदेखिको ल्याएर कतिवटाको प्रब्लमहरू छ, त्यो प्रब्लम लिएर हाम्रो सल्भ गरिदियोस्। र भन्नु त अरू त मलाई केही छैन, त्यति।
आउने सरकारले चाहिँ तपाईँले बेरोजगारीमा काम गरिदियोस् भन्ने तपाईँको विचार
बेरोजगारीमा काम गरिदियोस्, अन्त त्यहाँदेखिको घरहरूको बारीहरू जस्तो भयो, बाटोघाटोको कुराहरू भयो, यस्तोहरूतिर ध्यान दियोस् भन्ने कुरा।
ध्यान दियोस् भन्न, जुनै सरकार आए पनि त्यो होस् भन्ने तपाईँ चाहनुहुन्छ।
हजुर, जुनै सरकार आए पनि। हजुर हजुर, चाहनुहुन्छ।
तपाईँहरूले सुन्नुभयो है, अघिको हामीले एकजना युवासँग जो पहिलो मतदाता हुनुहुन्थ्यो, उहाँको मतदान पहिलो रहेको थियो, उहाँसँग बात गर्दा उहाँले क्राइमको कुरा गर्नुहुँदै थियो। उहाँसँग बातचित गर्दाखेरि उहाँले सर्वविकासको कुरा गर्नुहुँदैछ। उहाँले बेरोजगारीमा अलिकति सरकारले ध्यान दिनुपर्ने कुरा उहाँले राख्नु भएको छ। र यसै गरिकन हामी अन्य एक दुईजना अझै अरू अन्य मतदाताहरूसँग पनि बातचित गर्ने प्रयास गर्नेछौँ। हुन्छ,
हजुर,
फेरि पनि अर्को मतदातालाई तपाईँहरू समक्ष जोड्न चाहेँ र यस जति पनि मतदाताहरू छन् उहाँहरूले कस्तो कस्तो मुद्दाहरू लिएर है उहाँहरूको अनुभव के कस्तो रह्यो भन्ने विषयमा हामीले तपाईँहरूसँग चर्चा गर्ने प्रयास गरिरहेका छौँ। र अहिले यसै क्रममा एकजना फेरि युवालाई नै बेसी जस्तो अहिले युवा, मैले अघि नै तपाईँहरूलाई बताइहालेँ अहिलेको यो क्रम के छ भन्दाखेरि पुरुषहरू अहिले अधिकतम उपस्थिति पुरुषको छ र महिलाको उपस्थिति अलिकति कम्ती यहाँ देखिरहेका छौँ। यो अवस्था हामीले तपाईँहरूलाई जानकारी गराइरहेका थियौँ। र तपाईँ एउटा युवा हुनुहुँदो रहेछ, तपाईँले आज सिक्किम विधानसभा अनि लोकसभाको निम्ति मतदान गरेर फर्किराख्नु भएको छ, तपाईँको अनुभव कस्तो रह्यो नि?
ठिकै छ। हजुर हजुर,
तपाईँले डेमोक्रेसीको पूर्ण रूपले अनुभव गर्नुभयो कि भएन?
होइन, ठिकै गरेँ। हजुर हजुर, राम्रो।
राम्रो ढङ्गले भयो तपाईँ। यस वर्षको मतदान तपाईँले के कस्ता मुद्दाहरू, के कस्ता इस्युजहरूलाई लिएर गर्नुभयो नि?
हजुर, राम्रै सबै गरेँ, राम्रो, ठिकै हो, राम्रै भयो।
मुद्दा के थियो तपाईँको?
त्यही थियो मुद्दा नै।
सिक्किममा आगामी आउने सरकारमा सिक्किम कस्तो होस् भन्ने चाहनुहुन्छ?
राम्रै होस्, ठिकै होस्, त्यति नै।
सही ढङ्गमा सरकार चलोस् भन्ने चाहनुहुन्छ?
हजुर सर।
उहाँले ज्यादा बोल्न चाहनु भएन र हामी अन्य जो अलिकति बोल्न रुचाउँछन् उहाँहरूलाई जोड्ने प्रयास गर्नेछौँ है त।
ओके, अहिले तपाईँहरूलाई हामीले धेरै लामो प्रयास पश्चात एकजना महिलालाई, नारीलाई जोड्ने मौका पाएका छौँ र उहाँको अनुभव कस्तो रह्यो र उहाँले के मुद्दा लिएर, के इस्युजहरूलाई लिएर यस वर्षको विधानसभा अनि लोकसभामा आफ्नो मतदान गर्नुभयो भन्ने विषयमा उहाँलाई केही प्रश्नहरू राख्न चाहेँ। तपाईँको नाम के रह्यो?
डोङ्कार भुटिया।
हजुर, डोङ्कार भुटिया। यो क्षेत्रमा अधिकतम मात्रामा भुटियाहरू नै रहने गर्छन् र तपाईँको यो पहिलो भोट जस्तो हुनु हुँदैन होला। तपाईँले कतिचोटि भयो यो?
This is my third होला, थर्ड।
उहाँको तेस्रोपल्ट उहाँले मतदान गरेर फर्किरहेको अवस्थामा हुनुहुन्छ। तपाईँको अनुभव कस्तो रह्यो नि, कस्तो ढङ्गमा भयो योपालिको चुनाव?
पुरा पिसफुल थियो, मजाले भयो होला। बिचबिचमा सिनियर सिटिजनहरू आउनुहुँदै थियो, अन्त हामी सबैजनाले उहाँलाई नै चान्स दिएकोले गर्दाखेरि चाहिँ अहिलेसम्म पर्खिनु पर्यो। But then it was fine, अन्डरस्ट्यान्डिङमा सबै राम्रै भयो।
अब सिक्किम एउटा चुनाव भन्ने एकदमै महत्त्वपूर्ण हुन्छ हामी डेमोक्रेटिक कन्ट्रीमा बसेको जनताको निम्ति है। तपाईँले यस वर्षको चुनावमा के कस्ता मुद्दाहरूलाई लिएर मतदान गर्नुभयो नि?
कस्तो मुद्दाहरू होइन, पेन्डिङ वर्क्सहरू कतिवटा हुन्छ है, त्यो चाहिँ सबै अब कम्प्लिट होस् भनेर त्यति नै छ।
अब नयाँ सरकार बन्ने पश्चात सिक्किम कस्तो ढङ्गमा चलोस् भन्ने चाहनुहुन्छ तपाईँहरू?
सधैँ चलेकै जस्तो है, पिसफुल।
एकदम।
अब यो युथहरूले चाहिँ क्या अब अहिलेको 21st सेन्चुरीमा कसरी हिँड्नुपर्ने त्यस्तो हिँड्नुहोस्। त्यो ब्याकवर्ड त्यो अहिले पनि त्यो के भन्छ जुलुस अरे के अरे त्यस्तोपट्टि नगरेर let's see for the betterment हुन्छ नि, बाहिर डेभलप कन्ट्रिजहरूमा कसरी हुँदैछ त्यस्तो हेरेर डेभलप सोचाइ हुन्छ नि, सानोदेखि नै आओस्। हामीले पढेको चाहिँ वेस्ट नजाओस्, पढेको
र सिक्किमकै विकास होस् भन्ने चाहनुहुन्छ। अन्य राष्ट्रहरूलाई, अन्य राज्यहरूलाई हेरेर चाहिँ हामीले सिकेर त्यसलाई फलोअप गर्नुपर्ने तपाईँको विचार?
यस पढेर होइन, अब त्यो के सिक्छ हामीले पढेर खालि मार्क्स लिएर डिग्री कमाउनु मात्रै होइन, त्यसलाई अब युटिलाइज गर्नु सिक्नु पर्यो सही ढङ्गमा, त्यस्तो एकदम त्यही छ।
हजुर, सही ढङ्गमा चलाउन सक्नु। एकदम उहाँले एकदमै राम्रो विचार राख्नुभयो। प्राय प्राय हामीले जति पनि यहाँनिरको मतदाताहरूसँग बातचित गर्दा सबैको आफ्नो आफ्नो राम्रो राम्रो प्रतिक्रिया हामीले सुन्यौँ। कतिजनाले भन्नुहुँदै थियो कि अपराधमा अलिकति सरकारले काम गर्नुपर्छ, क्राइमलाई लिएर क्राइमलाई रोकथामको निम्ति काम गर्नुपर्छ भन्नुहुँदै थियो। कतिजनाले बेरोजगारीको भन्नुहुँदै थियो भने उहाँको भनाइ के रहेको थियो भन्दा अहिलेसम्म सही ढङ्गमा सिक्किम चलिरहेको छ र आगामी दिनमा पनि शान्तिपूर्ण होस् र अन्य राज्यहरूलाई, अन्य राष्ट्रहरूलाई हेरेर उहाँ कस्तो प्रकारले विकास भइरहेको छ त्यसलाई नै हामीले सिकेर त्यसलाई पनि यहाँनिर अपनाउनु पर्ने कुरा उहाँहरूले राख्नुभएको थियो। र हामी अब केही छोटो समय लिएर अन्य मतदाताहरूसँग पनि बात गर्ने प्रयास गरिरहेका छौँ। तबसम्मको निम्ति जोडिराख्नुहोस् एसके लाइभमा।
कौन से कमरे में देख के आए? जहाँ सारे मंक्स लाइन में।
तपाईँहरू समक्ष हामी अन्य जो मतदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि जोड्ने प्रयास गरिरहेका छौँ। तबसम्मको निम्ति तपाईँहरूले कृपया एसके लाइभमा जोडिराख्ने अनुरोध यहाँबाट मैले गर्न चाहेँ। अहिले यहाँको स्थिति पनि तपाईँलाई मैले जानकारी गराउन चाहेँ। अहिलेसम्म यहाँनिर त्यति मात्रामा भिड त यो अहिले मोडर्न स्कूल जो स्यारी निर्वाचन क्षेत्र अन्तर्गत पर्ने मोडर्न स्कुलको बुथमा त्यति डरलाग्दो भिड त अहिलेसम्म देखिएको छैन। ठिकठाक मात्रामा अहिले मतदाताहरूले उपस्थिति, ठिकठाक मात्रामा मतदाताहरूले अहिले उपस्थिति दिएर यहाँनिर मतदान गरिरहेको अवस्था छ। र यहाँनिर अहिलेको अवस्था के छ भन्दा पुरुषहरूको उपस्थिति अधिक मात्रामा देखिएको छ, महिलाको उपस्थिति अलिकति कहीँ न कहीँ कमी हामीले यहाँनिर अनुभव गरिरहेका छौँ। यो कुनै कारण हुनसक्छ, अहिले महिलाहरूको अलिकति बिहानको समय व्यस्तता हुने अनुमान लगाउन सकिन्छ। के बेलुकी पख।
अलिकति मैले यो भित्रकै स्थितिको पनि तपाईँहरूलाई जानकारी दिन चाहेँ। यो एकदमै लामो लाइन सही ढङ्गमा लाइनबद्ध भएर मतदाताहरूले मतदानको निम्ति लाइनबद्ध भएर लाइन लागिरहेको अवस्था यहाँबाट तपाईँहरूलाई सोझो प्रसारण मार्फत हामीले देखाइरहेका छौँ। अहिलेसम्मको स्थिति एकदमै राम्रो स्थिति यहाँनिर भन्न मिल्छ। शान्तिपूर्ण ढङ्गले यहाँनिर पुलिसकर्मीहरू अथवा सरकारका जति पनि विभिन्न विभागका कर्मीहरू पनि सही ढङ्गमा एकदमै खटिएको अवस्थामा छ जनताको सेवाको निम्ति। खोइ भोट हालेको छैन भन्दै बोजूले। अहिले यहाँनिर एकदमै लगातार रूपमा मतदान भइरहेको अवस्थामै छ, तर हामीले मतदान गरेर फर्किएको मतदाताहरूलाई भेट्ने त्यति सक्षम बनेका छैनौँ र हामी अर्को अन्य अन्य बुथहरूमा गएर तपाईँहरू समक्ष यस्तै जानकारी लिएर आउने प्रयास गर्नेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, म बलराम भुजेलको साथमा।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Madam, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? He showed her X-ray also. Based on evidence is diagnosed OA knee, correct? Correct, correct. And 3, 2, 1, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनंदा।
हाँ।
थोड़ा वॉक करिए।
जो।